ए रानीको छोरो पैसा पैसा भन्न थाले। अनि जब पैसा दियो अनि बाबा भन्ने,
ए अँ ए पैसा दिँदा चाहिँ बाबा भन्ने। अँ
पैसा दिएपछि बाबा बाबा भन्ने।
अँ
त्यहाँदेखि सबै थोक त्यहाँ अचेलरीको प्रविधि के के रहेछ अनि खानेकुराहरू पनि हजुर, अनि सबै थोक रहेछ होइन, यस्तो यस्तो छ भनेर बहिनीहरूले कुरा गर्नुभयो।
प्रविधिवाला थियो।
अनि त्यो बेला चाहिँ पसेर हेऱ्यौँ।
अँ रहेछ।
अनि यो राखौँ राखौँ भन्नु बुरुक्क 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 गर्छिन्। उसको हिँडाइ नै बसाइ नै लवाजै छैन, बुहारीको लवाजै छैन।
अँ अँ
अनि मैले सोचेँ भाइ कि बाबुलाई काठमाडौँ पढाउँछु भनेर लाने त, लगेर उता पढाउनु, उसलाई चाहिँ यहाँ बस भनेर छोडिदिनु, तपाईँको त बिजोग हुन्छ होला, तपाईँले आफैले खाता खोल्नु, महिना 5000 भन्दा पैसा उसलाई दिनु पर्दैन, भात छँदैछ, त्यही हो तरकारी किनेर खानुपर्ने हो, त्यो पैसा धेरै पठाउनु पर्दैन भने मैले।
अँ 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 खानु पर्दैन। अँ
त्यसो भनिसकेपछि भाइले अब यति उति भन्नु भएन, खुरुखुरु उहाँ गएको महिना दिन नपुगिकन वाइफाई दिएन, मलाई वाइफाई दिए हुन्थ्यो सुनिताले बोल्छे भनेर भन्नुभयो।
अँ
अनि दिक्कमा आउँछ भनेर मैले चाहिँ वाइफाई नदिन खोजेको थिएँ, हाम्रो चाहिँ भर्खर छोराले वाइफाई जोडिदिएका थिए।
अँ अँ
अनि ए सागर किन हौ भाउजूले त्यति पनि पत्याउनु भएन भन्छन् अरे, खालि मातेर दिनु नदिनु मम्मी एक दिन जानु न भनेर भन्यो छोराले।
अँ
अनि गएँ बेलटार गएर अनि त्यहाँदेखि त्यो पासपोर्ट ल्याएर मैले चाहिँ नचलाउनु पऱ्यो भन्ने सोचिराखेको थिएँ।
अँ अँ
अनि त्यो दिएपछि त पैसा पठाइदिनु हुँदो रहेछ बाबा भन्ने, पैसा नपठाउँदा रन्डीको छोरो भन्ने नि, बाबा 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 भन्ने खालि। अनि रक्सी खाएपछि हन बन्ने बानी रहेछ, सुनिता आज हन के छ त भन्ने रामकुमारले चाहिँ आएर। अनि भाइले त्यसो भन्नुहुन्थ्यो, अनि आज हन ठिकै छिन् भनिदिन्थेँ म। अरे
अँ अँ भन्नु भन्नु।
सानीमा सासूको बुहारी अनि मेरो जेठानी देउरानी। अनि त्यहाँदेखि ऊ सानै, अनि मैले चाहिँ भाइलाई जाने टाइममा खर्च लाएर विदेश जान्छु भनेर धेरै चाहना गर्नुभयो उहाँले।
अँ अँ
मैले खर्च पाइनँ भन्नु, दिदीहरूले दिनुहुन्छ, फुपूहरूले दिनुहुन्छ, किन त्यस्तो हुनुहुन्छ, जान भयो जान चाहिँ मन गर्नु न भने मैले त्यसै गरेँ।
अँ अँ आउनु न, आउनु यता।
मलाई कसैले दिँदैनन्, मेरो कोही छैन, दिए दिनु नदिए म हिँड्छु, ऊ जग्गा बेचेर हिँड्छु भन्नुभयो। खाएर आउनुभएको थियो अलिअलि, अनि नखानु त्यसरी खाएर मसँग कुरा गर्न नआउनु भाइ भने मैले त्यसै गरेँ।
अँ अँ बस्नु बस्नु। अँ अँ
अनि भनेपछि फेरि भाइले चाहिँ अनि बेलुका मेरा छोराहरूलाई मैले सुनाएँ। सुनाएपछि कमाउन जाने छोराहरूलाई जान दिनुपर्छ, दाइले पठाउनुहुन्छ अलिकति, मैले पठाउँछु अलिकति, भइहाल्यो नि त, हस्ताक्षर गरेर दिनु नि भनौँ मेरो छोराले।
अँ
अनि म भोलिपल्ट ब्याङ्क गएर आएर मैले यसो हस्ताक्षर गरेर मैले भाइलाई 1.5 लाख रुपियाँ पैसा दिएँ। अनि उहाँले जाने बेलामा पनि म यसो गर्छु पनि भन्नुहुन्न, उसो गर्छु पनि भन्नुहुन्न, बुढीको बारेमा एउटै कुरा गर्नुहुन्न।
अँ
अनि मैले चाहिँ यसो सोचेँ, रामकुमार बुरुक्क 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 गर्छिन्, उसको हिँडाइ नै बसाइ नै लवाजै छैन, बुहारीको लवाजै छैन।
अँ अँ
अनि मैले सोचेँ भाइ कि बाबुलाई काठमाडौँ पढाउँछु भनेर लाने त, लगेर उता पढाउनु, उसलाई चाहिँ यहाँ बस भनेर छोडिदिनु, तपाईँको त बिजोग हुन्छ होला, तपाईँले आफैले खाता खोल्नु, महिना 5000 भन्दा पैसा उसलाई दिनु पर्दैन, भात छँदैछ, त्यही हो तरकारी किनेर खानुपर्ने हो, त्यो पैसा धेरै पठाउनु पर्दैन भने मैले।
अँ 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 खानु पर्दैन। अँ
त्यसो भनिसकेपछि भाइले अब यति उति भन्नु भएन, खुरुखुरु उहाँ गएको महिना दिन नपुगिकन ए रानीको छोरो पैसा पैसा भन्न थाले। अनि जब पैसा दियो अनि बाबा भन्ने,
ए अँ ए पैसा दिँदा चाहिँ बाबा भन्ने। अँ
पैसा दिएपछि बाबा बाबा भन्ने।
अँ
त्यहाँदेखि वाइफाई दिएन, मलाई वाइफाई दिए हुन्थ्यो सुनिताले बोल्छे भनेर भन्नुभयो।
अँ
अनि दिक्कमा आउँछ भनेर मैले चाहिँ वाइफाई नदिन खोजेको थिएँ, हाम्रो चाहिँ भर्खर छोराले वाइफाई जोडिदिएका थिए।
अँ अँ
अनि ए सागर किन हौ भाउजूले त्यति पनि पत्याउनु भएन भन्छन् अरे, खालि मातेर दिनु नदिनु मम्मी एक दिन जानु न भनेर भन्यो छोराले।
अँ
अनि गएँ बेलटार गएर अनि त्यहाँदेखि त्यो पासपोर्ट ल्याएर मैले चाहिँ नचलाउनु पऱ्यो भन्ने सोचिराखेको थिएँ।
अँ अँ
अनि त्यो दिएपछि त पैसा पठाइदिनु हुँदो रहेछ बाबा भन्ने, पैसा नपठाउँदा रन्डीको छोरो भन्ने। अनि अब मेरो घरमा अब एउटा दुखी मान्छे भयो नि, पाहुनो पासो आइराख्नुहुन्छ होइन, खर्ची मुखमा जे आयो त्यो बोल्ने, त्यो पल्ला छेउको खम्बामा बसेर
सबै सुनिन्छ।
त किन नसुन्नु, म 10वटा रोगी छु र पनि मैले प्रशस्त सुन्छु।
ए अँ यो तपाईँको उतापट्टिको घर, त्यहाँ बसेर गाली बग्ने।
हजुर सुन्छु।
अँ
गर्नु गरिस् साइला, गर्नु गरिस् तैँले, यहाँ छाडा बोलेर यो सुनिताले भने। ए छोडिदिनु छोडिदिनु, मम्मी खाएको बेलामा बोल्नुहुन्छ, अघि पछि बोल्नुहुन्न नि, छोडिदिनु भनेर भन्यो छोराले।
के मातेर?
अनि त्यहाँदेखि पैसा 5000 पठाउनु भनेको त कति पठाउनुहुन्छ, तपाईँकै नाममा खाता खोलेर जानु, दिदीहरूलाई दिनु, दिदीहरूले उहाँदेखि स्कुलमा पैसा हालिदिनुहुन्छ, तपाईँको घर दह्रो छैन, मेरो घर उठाउन आँटिस नभन्नु, यो बहिनीको बानी व्यवहार ठिक छैन भनेर भनिराखेको छु। अनि यहाँ पनि 50 रुपियाँ पैसा छ भने नि राति गएर उसले सकेरै आउनुपर्ने,
ए अँ
त्यो पैसा 50 रुपियाँ साथमा रहनु नहुने, काम एकै दिन त्यो भाइ नबस्ने, काम गरिराख्ने, पैसा ल्याइराख्ने, बाबा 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 भन्ने खालि। अनि रक्सी खाएपछि हन बन्ने बानी रहेछ, सुनिता आज हन के छ त भन्ने रामकुमारले चाहिँ आएर। अनि भाइले त्यसो भन्नुहुन्थ्यो, अनि आज हन ठिकै छिन् भनिदिन्थेँ म। अनि म त यो घरमा आएर पसेको थिएन, कति 24 वर्ष 25 वर्ष भयो म यो घरमा। 6 महिनासम्म चाहिँ मेरो बोलचाल थियो, 6 महिनादेखि उता अलिकति हामी भर्खर पाहाडदेखि आएका डिस्कस पऱ्यो, बोलाउँदा यता गएर बोलाउँछु भने बोल्नु भएन, यहाँ सानीमा सासु म मान्छेको अगाडि नचाहिँदो कुरा अगाडि गएर बोलाउँछु यता फर्किनुहुन्छ, उता गएर बोलाउँछु उता फर्किनुहुन्छ, सुन्नु भएन भनेर मोडामाथि जुब्लेको घर राईको घरमा म गएर मैले बोलाउँदा नबोलेपछि उहाँहरूले त्यो त्यतिखेर त हामी भर्खर आएको मान्छे सिकाउने बेला हो नि त होइन, कस्तो के इष्टमित्र चिनाउने बेला सिकाउने बेला उहाँले बोल्न खोज्नु भएन।
अँ
त्यहाँदेखि म यो घरमा पसेको पनि थिइनँ, बोलेको पनि थिइनँ।
कहिलेदेखि पस्नुभयो त?
त्यही अस्तिको घटनामा।
ए त्यो घटनामा पसेर हेर्नुभयो, के के देख्नुभयो त्यो कोठाभित्र, के के देख्नुभयो लु भन्नु।
हजुर, त्यो दिन पनि हामीलाई थाहा थिएन होइन, त्यो दिन म राति पसिनँ, एकैचोटि सानोमा हरायो भनेर साँझमा कुरो आयो। हामी दुईजनाको जान छ, वस्तु भाउ छन्, साँझमा हामी मोबाइल बालेर आउँछौँ वस्तु लिएर। अनि त्यतिखेर लु माथिमा कान्छी छैनन् भनेर खुल्दुली भयो।
पहिले चाहिँ आमालाई खोजेछन् क्या, आमा चाहिँ अब पानी
अनि चुप लाग
ए
परेको दिन थियो।
चुप लाग, त्यसरी हुँदैन, साबतेले हजुरबाको अटो होला, अटो लिएर जानुपर्छ, बाइक लिएर आयो भने गयो भने त अहिले लडाइदिए जस्तो हुन्छ, रक्सी खाएको मान्छे अडिँदैन बाइकमा, तिनजना राति मिल्दैन हुँदैन, अटो लिएर जानुपर्छ, अटो खोजौँ भनेर भन्ने।
अँ अँ
मै नै पैसा हालिदिनु पऱ्यो, अब ऋण त लाग्छ होइन, मान्छे त खोज्नु पऱ्यो नि त भनेर अनि जान भनेर हामी यहाँ आयौँ, सबै खुल्दुली भयो।
अँ
त्यो सुनिता चाहिँ किन नउठे कि भने मेरो बोली यस्तै हो, पेटामा कुरा पनि छैन, राख्ने लुगा पनि छैन होइन।
ए भनेपछि यहाँको आमा हराइन्, त्यतिखेर तपाईँहरू खोज्नु खोज्दाखेरि
हजुर हजुर, उहाँलाई चाहिँ म बसा थानमुनि 8 नम्बरमा भेट्ने मान्छे भएँ। अनि त्यहाँदेखि हामी आएर जाऊ न जाऊ माथिबाट गएर बोलाऊ त्यो सुनितालाई भने त्यहाँ हजुरबाको बुहारीलाई भनेपछि आएँ।
अँ
आएर पछि कसरी चाहिँ निदाएकी छन् त, आमा छैन भन्ने कुरा भइराखेको छ भनेर त्यहाँ आउँदाखेरि ठ्याक्कैसँगले गएर हेर्दा त सुनिता त छैनन्, नानीलाई सिरानी अँगालो हालिदिएको छ, आमा छैनन् भन्ने कुरो भयो।
ए भनेपछि नानी एक्लै,
एक्लै।
त्यो सानो नानी एक्लै।
हजुर। अनि लु त नानी झार, म चाहिँ पस्दिनँ, नानी झार, अब दाजुभाइकोमा सुत्न बस्न दियाऊ, कहाँ लगेर दिन्छौ, कसले राख्छौ राख, भोलि कुरा गर्नुपर्छ।
ए भनेपछि त्यो आमा खोज्दाखेरि बुहारी पनि गायब,
हजुर, आमा खोज्दाखेरि अनि बुहारीको टुङ्गो त्यसरी हिँडिन् भन्ने थाहा भयो।
यसरी थाहा भयो होइन, नत्र त थाहा नै नहुने।
हजुर, नभए थाहा नहुने
त्यो नानी एकैचोटि बिहान उठेर रुनु थाल्यो भने मात्रै थाहा हुने,
होइन। खोइ त्यो सिरानी छोडेपछि रुन्थ्यो कि के गर्थ्यो, अब बत्ती जान्छ, बत्ती गएपछि त्यो नानी लड्छ, नानीलाई अट्याएर झार भनेर अनि बोकेर झारेको राति।
रुन्थ्यो होला राति। ए धन्न धन्न है,
अनि उता राखेर अनि भोलिपल्ट बिहान अब हामी चढेर सबैले हेर्नुभयो यस्तो यस्तो छ भन्दाखेरि अनि त्यो बेला चाहिँ म पनि चढेँ।
तपाईँ पनि चढ्नुभयो, देख्नुभयो के के रहेछ बयान गरिदिनुहोस्।
हजुर चढेँ, देखेँ। अब सबै थोक म अचेलभरिको प्रविधिको नाम जान्दिनँ, क भनेको छुइनँ।
तपाईँको पुरानो नामको भनिदिनुहोस् के के छ।
हजुर, क भनेको छुइनँ, म त्यस्तो जान्दिनँ सर, के के हो त्यसको नाम।
होइन भन्नु न भन्नु, पुरानो नामहरू त होला नि त देखेको कुरा।
अब बिहा गरेको 4 वर्षसम्म आफ्नो बुढासँग नबोल्ने मान्छे, त्यो जमानाको मान्छे, मलाई चाहिँ त्यो नाम थाहा छैन के के हो त्यसको नाम।
ए 4 वर्षसम्म तपाईँ बुढासँग बोल्नु भएन? ए
अब हामीलाई बिहा गरेको 1.5 वर्ष 2 वर्षमा पठाउने हो, रोटी रक्सी पकाएर थुन्सेमा हालेर। अनि हामी बुढाबुढीको बोलचाल पनि हाम्रो हुने थिएन, कराउने नि हाम्रो।
के थियो त अब त्यहाँभित्र भनिदिनु त पर्यो त अब तपाईँले।
अब सबै थोक त्यहाँ अचेलबारीको प्रविधि के के रहेछ अनि खानेकुराहरू पनि।
प्रविधिवाला थियो
हजुर, अनि सबै थोक रहेछ होइन, यस्तो यस्तो छ भनेर बहिनीहरूले कुरा गर्नुभयो। अनि त्यो बेला चाहिँ पसेर हेऱ्यौँ, अनि यो राखौँ राखौँ भन्ने कुरा आयो।
रहेछ।
अनि अब ज्यान त खोज्नुपर्छ, लु कता के भन्ने। अनि भोलिपल्ट सबैले
तपाईँहरू लागि परिरहनु भएको छ, खोजिरहनु भएको छ, भेटिएको छैन।
हजुर, हाम्रा
कता कता कोही केटाहरू गायब भएका छन् कि?
भनेको छु मैले, माइततिर पनि सुनाएको छु, उहाँहरूको मैले त चर्चा फिजाइदिएको होइन होइन, बा त कतै त्यतैका केटाहरू पनि बा पत्तो लाग्छन् भनेर मैले त्यसरी हाम्रो बुहारीलाई पनि भनेको छु, मेरो छोरीलाई पनि भनेको थिएँ मैले काठमाडौँमा।
यस्तो नि आमा, जस्तो अब धेरैजनाले के भन्छ भने अब घर छोडेर गएको श्रीमान होस् वा श्रीमती, उनीहरूलाई जिन्दगी गरी खान दिनुपर्छ भनेर भन्छन् नि, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, मलाई चाहिँ यस्तो लाग्छ सर, उसले म फलाना ठाउँमा जाँदैछु है, यो नानी हेरिदिनु है भनेर उज्यालोमा गएकी भए त्यसलाई एकपल्ट माफ दिन सकिन्छ होइन र सर?
हो।
म चाहिँ अब बुढो पाएको 62 वर्षकी भएँ, मेरो चाहिँ त्यस्तो छ बुद्धि। अब हामीलाई सबैलाई हजुर भनेर गएकी भएदेखि अब काहीँ घुमेर केटैसँग घुमेर आउँदाखेरि पनि हामीले भन्थ्यौँ होला, अब काहीँ माइत मामालाई गएँ होइन, काहीँ मन्दिर सन्दिर गयो भने हामीलाई हुन्छ होला, अलिकति पानी ल्याउनु त माइली बोल्नै हुँदैन मुख सुकेर।
भनेर गएको कि भए थाहा हुन्थ्यो नि त, काहीँ त छ भनेर होइन?
अनि त्यहाँदेखि त्यसो भन्थ्यौँ होला, हामीले त्यो भन्न सकिएन।
पानी अरू पानी छैन?
अब त्यत्रो गरेर हिँडेकी मान्छेलाई अब आएर भाइले चाहिँ अब अलिअलि दिनुहुन्छ, अब जति पिर पऱ्यो त्यति झन् उहाँले दिनुहुन्छ होइन, काम गर्ने मान्छे त्यो चासा चुसा खाइराख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अब विचार गर्नुहुँदैछ, बा राख्छु भन्ने विचार छ, हामीले देख्न चाहिँ राख्न मिल्दैन।
राख्न मिल्दैन होइन?
हजुर,
गाउँठाउँलाई पनि असर पर्ने भयो, गाउँको नामै बेइज्जत हुने भयो।
गाउँठाउँलाई नै असर। म चाहिँ मेरो अब छोराको बिहा गर्ने बेला कटिसकेको छ, छोराहरू बिहा गरेपछि तेरो सासूले मलाई यसरी सिकाएको, यहाँ आइज त्यहाँ आइज भनेर उसले अर्जपी दिन्छन् कि भनेर उसलाई मैले अति कुरा गर्थेँ क्या, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, तिम्रो त अब सय सम्झेला आउने बेला हो, छोरा यत्रो भइसकेपछि भन्ने, उसलाई एकदम उत्साहित मैले हँस्यौली गरिदिने होइन, त्यसो गर्थेँ। अरूसँग मुख लाग्ने, मसँग फेरि मुख नलाग्ने।
ठिक छ। अब तपाईँको चाहिँ छिमेकी आफन्त पनि हो?
छिमेकी होइन, मेरो सासूको आफ्नै मामाकी नातिनी बुहारी ऊ, म दाजुको नातिनी बुवा, ए बहिनीको नातिनी बुहारी, ऊ दाजुको नातिनी बुहारी, आफन्तै हो हामी।
ए सासूको मामाको आफन्तै पो पर्ने रहेछ। ए
उहाँहरूले चाहिँ चिन्नुहुन्न, उहाँहरूले चाहिँ खासै चिन्नुहुन्न। मैले चाहिँ साइनो केलाउँदाखेरि अब मेरो सासूको आफ्नै मामालाई जाने घर चाहिँ यहाँ सानीमाको बाउ,
ए भने श्रीमानतिरबाट परेछ। ए के पर, बहिनी पर कि के पर?
मेरो देउरानी पऱ्यो, बहिनी, हजुर बहिनी नि भन्थे।
देउरानी पर? ए होइन, यता घरको मान्छे चाहिँ पर कि उता त्यो भाग्ने मान्छे सुनिता चाहिँ?
सुनिता चाहिँ देउरानी घरको मान्छे नि, सानीमा अब सासू, सानीमा सासू पऱ्यो उहाँ चाहिँ
यता राम चाहिँ तपाईँको पर, देवर पर।
देवर देवर
ए ए ए ए त्यसरी चाहिँ आफन्त पर होइन?
हजुर। र ती राम भाइ चाहिँ हामी आउँदाखेरि कटु नलाई हिँड्थे, यत्रो यत्रो थिए, 5-6 वर्षका थिए, यत्रो यत्रो थिए। ती भाइ कति त्यही 9-10 वर्ष पनि नभइकन ती भाइ टुहुरा भएका होइन।
त्यही त, हेर्नु त यो बच्चाको अब जिन्दगी के होला होइन बिचरा।
हजुर, बुवा बित्नु भएको। अनि त्यो भाइलाई चाहिँ मैले मेरै छोराछोरी जस्तो सम्झिन्छु।
ठिक छ, अब हामी अन्तिममा छौँ। तपाईँले केही कुरा इन्फर्मेसन दिनुभयो होइन, तपाईँले धेरै कुरा अब भोग्नु पनि भएको छ, छेउमै टाँसेको घर हो होइन।
हजुर हजुर,
अब जे जस्तो भए पनि अब सुनितालाई के सन्देश दिन चाहनुहुन्छ यो भिडियो यदि उहाँले हेर्दै हुनुहुन्छ भने?
त्यही त मैले चाहिँ त्यही भन्छु सर। अब भन्ने हाम्रो अर्थ केही छैन। उहाँले आएर पनि भाइलाई उँभो पनि लाउनुहुन्न, यो बाबुलाई रेखदेख पनि उहाँले गर्नुहुन्न। उसले यो नानी छोडेर जानु नि हामीलाई धन्यवाद, एकदम राम्रो गरिने। हेर्नु त्यो बेहुली बनिएर जाँदा यो नानीको त चाकर गरिदिने थिएन नि त बेहुलाले त, ऊ त बेहुलो भएको हो नि त, अर्काको छोराछोरीको गोठालो त होइन नि। यो बाबुको कति बिजोग हुन्थ्यो त, उसले त नानी छोडेर जानु एकदम राम्रो गरेको। हेर्नु
अब कसको शरणमा जानु?
अब आएर उसलाई लाज हुँदैन, मेरो नानी भनेर काखमा लिन माया गर्न लाज हुँदैन। नानी त अब बचेको नि, दुध खाने है।
जस अब अनि केही भन्नुहुन्छ उहाँलाई?
हजुर, त्यही भन्छु म चाहिँ। अब तिमीले कुनै तिमीले आउनको लागि चाहिँ अब आइन् भने लिए कहाँ भेट हुँदा मिल्छ त हजुरहरूले त।
ऊ गएको राम्रै भयो, सम्पर्क चाहिँ गरिदियोस्, आओस्, कहाँ छ के छ भन्नु चाहनुहुन्छ?
हजुर, हामी चाहन्छौँ त्यस्तो आएर उसले यहाँ बोल्नु पर्यो। अब हामीले त्यति जिम्मा लाउनु पर्यो, त्यो कुखुराको चलो त होइन नि, मान्छे हो होइन। हामीले माइतीलाई जिम्मा लाउनु पर्यो हामीले।
माइतीलाई जिम्मा लगाइदिनु पर्यो, यस्तो यस्तो थियो भनेर।
हजुर
त्यो पनि एउटा ठुलो कानुनको उसले गर्दाखेरि पनि यो बाध्यता आइपर्यो होइन।
हजुर उहाँहरूले चाहिँ छोरीको गल्ती, हजुर
पहिलेको जमानामा हो भने गएको गएकै हुन्थ्यो, अहिले त अब कानुनले घेरिहाल्छ, मान्छे जसरी पनि फेला पारेर दिनुपर्ने भयो।
उहाँ चाहिँ छोरीको गल्तीका उसले गर्दा उहाँहरूले हामीलाई नपक्रेका हुन्, नभएदेखि राति हिँडेकी मान्छेलाई हामीलाई त ऊ अस्ति खौऱ्याउनु पर्ने थियो होइन र?
माइती पक्ष आएर लु कि लास कि सास भन्दैन थियो त, भन्थ्यो नि होइन।
लास कि के सास, मेरो छोरीलाई के गर्यौ तिमीहरूले, राति हुँदी हिँडी चाहिँ हिँडेकी हो कि कहाँ मारेर फ्याँकिदेऊ, अब त्यो त भन्ने पासो हुन्छ हेर्नु सर।
तर पनि अब तपाईँहरूको पक्षबाट चाहिँ खोजेर माइतीलाई जिम्मा दिने तपाईँहरूको कुरो होइन।
हजुर।
हस् हस्, समय दिनुभयो, धन्यवाद है।